इमान्दारी साथ लागेको छौँ, सबैजना मेहनत गरिराखेका छौँ। यो कुनै जादुको छडी छैन घुमाइदिएर ठिक हुने। बुझिसकेपछि पनि मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ बुझ पछाएर कुरा गरेर मात्र मैले स्याल हुइया भनेको त्यो सोसियल मिडियामा बुझेर पनि त्यस्तो भने। यो सटरहरू कुन चाहिँ नि मन्दिर र मस्जिदको छैन, बागेश्वरीको मात्रै हो र सबैको त छ।
हामीले यसलाई नेपालगञ्ज उपमहानगरका जनप्रतिनिधि र सञ्चारकर्मी बीच छलफल भनेर भनेका छौँ। मिति 2076 असार 8 गते आज यो ऐतिहासिक नगर हामी सबैको सहर भन्ने मूल नारालाई आत्मसात गरी 2074 असारबाट निर्वाचित जनप्रतिनिधिको रूपमा जिम्मेवारी सम्हाले यता तीनवटा बजेट विनियोजन भइसकेको अवस्थामा सङ्घ, प्रदेश र स्थानीय बजेट र योजनालाई कार्यान्वयन गरी नेपालगञ्ज नगरवासीहरूमा बृहत परिवर्तनको अनुमति दिने प्रयासको थालनी भइसकेको यहाँहरू सबैमा जानकारी गराउन पाउँदा हामी हर्षित छौँ। सरोकारवाला सबै पक्षको समन्वय र सहकार्यमा हामी अगाडि बढिरहेका छौँ। यही नीतिलाई अवलम्बन गरी अगाडि बढ्ने प्रयास पनि गरिरहेका छौँ। यो नगरको विकासप्रति हामी सबैको सकारात्मक चासोको विषयवस्तु बन्नुपर्दछ भन्ने मान्यता हामीले अङ्गीकार गरेका छौँ। सहरी विकास मन्त्री र मेयर दुई अनुहार नेतृत्व यो नगरले पाएको छ, जसको सकारात्मक परिणाम यो सहरमा भइरहेको द्रुत विकासबाट मापन गर्न सकिन्छ। यद्यपि विकासका यी दुई हस्तीहरू बीचको सम्बन्धलाई धुमल्याउने गरी अनर्गल प्रचारबाजीप्रति हाम्रो गम्भीर ध्यान आकर्षण पनि भएको छ। नगर प्रमुख र सहर विकास मन्त्रीज्यूको संयुक्त पाङ्ग्राबाट यस नगरको विकासको रथ अगाडि बढाउने कुरामा दुई मत हुन सक्दैन। तसर्थ विकास निर्माणको कार्यलाई बाधक नबनाई हामी सबैको साझा अभियान बनाई अगाडि बढेर यस अभियानलाई सफल बनाउनमा सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका सञ्चारकर्मीहरूको नै हुने हुनाले आज हामी राज्यको चौथो अङ्गसँग यो छलफल कार्यक्रमलाई अगाडि बढाइरहेका छौँ। नेपालगञ्जको समग्र विकासका लागि सकारात्मक सोच राखी तत्कालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजनाका साथ उपमहानगरपालिका अघि बढिरहेको सर्वविदितै छ। उपमहानगरपालिकाको परिवार तथा सञ्चारकर्मीज्यूहरू, आर्थिक वर्ष 2075-76 सम्पन्न मुख्य कार्यहरूलाई म यहाँहरू बीचमा राख्ने अनुमति चाहन्छु। आर्थिक वर्ष 2075-76 जम्मा विनियोजित बजेट रु 2 अर्ब 82 करोड 1 लाख 14,028 मध्ये करिब रु 2 अर्ब 37 करोड 57 लाख 65,019 खर्चलाई प्रतिशतमा हेर्दा 84.24% खर्च भएको चाहिँ देखिन आउँछ। सुविधा सम्पन्न आधुनिक बस पार्क निर्माण अन्तिम चरणमा रहेको अवस्था छ। आधुनिक ल्यान्डफिल साइट निर्माण भई परीक्षणको रूपमा सञ्चालनमा रहेको छ। एसियाली विकास बैङ्क मार्फत सञ्चालित परियोजनाबाट हालसम्म 39 किलोमिटर नाला तथा 33 किलोमिटर कालो पत्थर निर्माण भइसकेको छ। लक्षित वर्ग कार्यक्रम अन्तर्गत 7वटा नगर बस रु 3 करोड 45 लाख 50,700मा खरिद भई सञ्चालन हुने क्रममा रहेको छ। आर्थिक वर्ष 74-75 को वास्तविक आन्तरिक आय रु 12 करोड 16 लाख सङ्कलन भएकोमा गत आर्थिक वर्षको आन्तरिक राजस्व सङ्कलन रु 14 करोड 11 लाख सङ्कलन भएकोमा यस आर्थिक वर्षमा 17 करोड 41 लाख सङ्कलन हुने अनुमान गरिएको छ। सम्पत्ति करको दर गत आर्थिक वर्षको भन्दा न्यून गरिएको छ भने व्यवसाय करको दरमा कुनै पनि वृद्धि गरिएको छैन। मङ्गलमावि गर्ल्स कलेज निर्माणाधीन रहेको छ भने सल्यानी बागेश्वरी आधारभूत विद्यालयमा गर्ल्स स्कुलको स्तरोन्नति कार्य सम्पन्न भइसकेको छ। महेन्द्र भूमि क्याम्पसको बिबिए तथा डिग्री ब्लक निर्माण कार्य सम्पन्न भएको छ। बागेश्वरी सपिङ कम्प्लेक्सको डिपिआर तयार भई ठेक्का प्रक्रियामा रहेको छ। क्रमशः रानी तलाउ बोटिङ बिहार पुनर्निर्माण तथा वडा नम्बर 4 मा चिल्ड्रेन पार्क निर्माण भएको, हाइमास्ट लाइट बिपी चोकमा सम्पन्न तथा अन्य 8 स्थानमा निर्माणको क्रममा रहेको कुरा जानकारी गराउन चाहन्छु। त्यसैगरी नगर प्रहरी र बाल नियन्त्रणतर्फ 16 जना जनशक्ति थप गरी निरीक्षण शाखा प्रभावकारी बनाइएको, एक थान दमकल, सेक्सन ट्याङ्कर एक थान, टिप्पर 2 थान, ट्र्याक्टर 3 थान, रोलर 1 थान खरिद गरी सञ्चालनमा ल्याइएको बेहोरा अनुरोध गर्दछु। सडक मर्मत इकाइ स्थापना गरी कार्यान्वयनमा ल्याइएको कुरा पनि यहाँ बीच राख्न चाहन्छु। नागरिक सहायता कक्ष र हेल्प डेस्कको स्थापना गरिएको छ। सोलर बत्ती, यात्रु प्रतीक्षालय, ट्राफिक बुथको स्थापना गरिएको छ। नेपालगञ्जको राजपत्रमा 38वटा कानुनहरूलाई हामीले प्रकाशन गरेका छौँ बनाएर। न्यायिक समितिबाट करिब 15वटा उजुरीहरू फर्चेट भएको छ। कृषि विकास ब्याङ्क अगाडि धम्बुची चोकमा आधुनिक शौचालय निर्माण कार्य सम्पन्न हुनुका साथै भेरी अञ्चल अस्पताल र नापी कार्यालय छेउमा व्यवस्थित शौचालयको निर्माण सम्पन्न तथा 11वटा वडाहरूमा शौचालय निर्माण अन्तिम चरणमा रहेको कुराहरू यहाँ बिच जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 2055-56 निर्माण भई हाल जीर्ण अवस्थामा रहेका 31वटा डिप बोरिङ मर्मत समार भई वडा नम्बर 14 र 22 मा सञ्चालनमा आइसकेको छ। 3वटा सार्वजनिक सुनवाई कार्यक्रमहरू यस नेपालगञ्ज उपमहानगरपालिकाले सम्पन्न गरिसकेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। 257 जना सीमान्तकृत गरिब तथा पछाडि परेका महिला समुदायहरूलाई 1 करोड 63 लाख बिना धितो ऋण लगानी गरिएको छ। यो सानसानो आय आर्जन आयमूलक कार्यको लागि हामीले गरेको हो। नगर कार्यपालिकाको कार्यालय लगायत सबै वडा कार्यालयहरूमा सिसी क्यामेरा जडान, इन्टरनेट जडान गरिएको साथै कार्यालय परिसरमा भिडियो कन्फरेन्स हल निर्माण भइसकेको कुरा जानकारी गराउन चाहन्छु।
वडा नम्बर 1मा स्पोर्ट्स एकाडेमी, ग्रासरुट फुटबल मैदान, लन टेनिस कोर्ट लगायत कार्यालय कक्ष निर्माण कार्य सम्पन्न भएको छ। उपनगरपालिका पूर्ण खोप घोषणा गरिएको कुरा जानकारी गराउन चाहन्छु। प्लास्टिक मुक्त अभियानहरू सञ्चालनमा रहेको छ र यसलाई हामीले अझ तीव्र गतिमा दीर्घकालीन योजनाका साथ अगाडि बढिरहेको कुरा पनि यहाँको बिचमा जानकारी गराउन चाहन्छु। गत आर्थिक वर्षमा बस पार्कमा 42वटा नयाँ सटरहरू बनाइएको छ। साथै कार्यालय परिसरमा 11वटा सटर निर्माणाधीन अवस्थामा रहेको छ। वडा नम्बर 1मा स्वास्थ्य चौकी निर्माणाधीन रहेको छ भने वडा नम्बर 23 र 4मा निर्माण कार्य सम्पन्न भइसकेको कुरा छ। वातावरण संरक्षण तथा हरियाली प्रवर्धन कार्यक्रम अन्तर्गत ल्यान्डफिल साइट र सुर्खेत रोडमा करिब 1000वटा बिरुवा रोप्ने कार्य सम्पन्न भएको छ। साथै वडा नम्बर 1को सडक छेउमा 380वटा गमला तथा फुल तथा चोक प्लान्ट रोप्ने कार्य सम्पन्न भएको छ। न्यू रोडको सौन्दर्यीकरण कार्य सम्पन्न तथा कान्तिताल परियोजना कान्जी हाउस निर्माणाधीन रहेको वडाको विकास कार्यलाई छिटो छरितो रूपमा कार्यान्वयन गर्न सम्बन्धित वडा कार्यालयहरूबाट नै खाता सञ्चालन गर्ने कार्यको थालनी हामीले यो आर्थिक वर्षबाट गर्दैछौँ, सुरु भइसकेको छ। वडा नम्बर 12मा वडा कार्यालयको आफ्नै वडा भवन निर्माण कार्य सम्पन्न भएको छ। नेपालगञ्ज उपमहानगरको बृहत सरसफाइका लागि करिब 1 करोड 35 लाखको बोलपत्र सूचना प्रकाश गरी टेन्डर प्रक्रिया अगाडि बढाइएको छ। नेपालगञ्ज उपमहानगरका वडा नम्बर 1 र 18 स्थित वाटर पार्क यसै आर्थिक वर्षबाट सुरु हुनेछ। आकाशे पुलको डिपिआर तयार गरी प्रदेश सरकार समक्ष सम्पूरक बजेट माग गरिएको छ। त्यसै गरी यहाँहरूका बिचमा मैले अहिले 75-76मा सम्पन्न कार्यहरू राखेँ र अगाडिका कार्यनीति भनेर हामीले नेपालगञ्ज उपमहानगरको भावी कार्यनीति भनेर केही कुराहरू यहाँ राखेका छौँ। नेपालगञ्ज उपमहानगरपालिकालाई महानगरपालिका बनाउनको लागि आवश्यक पहल सुरु भइसकेको जानकारी गराउन चाहन्छु। नेपालगञ्जमा विश्वविद्यालय स्थापना तथा नेपालगञ्ज विमानस्थल स्तरोन्नतिका लागि चालिएको अभियानलाई निरन्तरता दिइनेछ। नेपालगञ्ज उपमहानगरपालिका आवधिक योजना निर्माण गरिनेछ। अब हामी आवधिक योजना अन्तर्गत हामी अगाडि बढ्ने कुराहरू यहाँ बिचमा राख्न चाहन्छु। घर बहाल दस्तुरलाई व्यवस्थित गर्न न्यूनतम घर बहाल कर मापदण्ड तयार गरी लागू गरिनेछ। कर प्रणाली व्यवस्थित गर्न वडा कार्यालयहरूमा सफ्टवेयर जडान प्रक्रिया अगाडि बढिसकेको छ। उद्योग वाणिज्य सङ्घसँगको सहकार्यमा व्यवसाय कर उठाउने नीतिलाई अवलम्बन गरिनेछ। सार्वजनिक चासोको विकास निर्माण कार्यमा सबै सरोकारवालासँग समन्वय गरी कार्यान्वयन गरिनेछ। निर्वाचित जनप्रतिनिधिहरूको विविधतामा एकता कायम गरी विकास निर्माण कार्यमा एकजुट भई कार्य सम्पन्न गर्ने नीति अवलम्बन गरिनेछ। सरसफाई, ढल निकास, नगर सौन्दर्यीकरण, वातावरण संरक्षण, प्लास्टिक मुक्त सहरको परिकल्पनालाई द्रुत रूपमा अगाडि बढाइनेछ। छाडा पशु तथा अव्यवस्थित सवारी साधनको उचित व्यवस्थापन गरिनेछ। नगरलाई साक्षर नगर घोषणा गरिनेछ। वडा नम्बर 18 स्थित सुर्खेत रोडमा वडा कार्यालय तथा आय आर्जन वृद्धिका लागि भवन निर्माणको लागि डिपिआर तयार गरिँदैछ। अस्पताल जन्य फोहोर मैला व्यवस्थापन प्रक्रिया अगाडि बढेको छ। नगरपालिकाको हाताभित्रै सौन्दर्यीकरण गरिने कार्यलाई चाहिँ अगाडि बढाउने रणनीति हामीले लिएका छौँ। अन्त्यमा नेपालगञ्ज उपमहानगरपालिका भए गरेका काम कारबाहीका बारेमा सम्पूर्ण सञ्चारकर्मी लगायत नगरवासीहरूबाट रचनात्मक सुझावसहित साथ र सहयोगको अपेक्षा गर्दछौँ। धन्यवाद। र हामीले सरस्वती भावी हाम्रो नीति र 75-76मा सम्पन्न मुख्य मुख्य कार्यहरूलाई यहाँका बिचमा राख्यौँ। र मैले अगाडि पनि भने केही यो सहर यो नगरका लागि अत्यन्तै विकासप्रेमी दुईजना हस्तीहरू हामीले यस नेपालगञ्जमा पाएका छौँ। सहरी विकास मन्त्री इस्तियाक राई, त्यसै गरी नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणा। उहाँहरू दुईटाकै हामीले रथ दुई पाङ्रा भनेछौँ उहाँहरूलाई। उहाँहरूमध्ये कसैको पनि एउटा पाङ्रा डिसब्यालेन्स भयो भने यो नगरको विकासलाई घाटा लाग्नेछ। तसर्थ हामी सबैले साझा अभियानको रूपमा यो नगरलाई विकास गर्नका लागि सबैले सकारात्मक भूमिकाका साथै हामीले गरेका काम कारबाहीमा रहेका कमी कमजोरीलाई सचेत गर्ने र उहाँहरू दुईजनाबाट जति सकिन्छ हामीले यो नगरको विकासमा चाहिँ अगाडि बढ्नका लागि सहकार्य गरेर अगाडि बढ्ने भूमिकामा सबैको सहयोग र अपेक्षा पनि हामीले गरेका छौँ। यी कुराहरू राख्दै यहाँहरूको केही जिज्ञासाहरू, यहाँहरूको केही प्रश्नहरू, यहाँहरूका केही सवालहरू हामी बिच आउनेछ र ती कुराहरूलाई हामीले नगर प्रमुखजीले सम्बोधन गर्नुहुनेछ र कतिपय कुराहरू विषयगत शाखासँग ठोकिरहेका कुराहरूमा विषयगत शाखा प्रमुखहरूले पनि त्यसलाई प्रश्न काम गर्नुहुन्छ। हामीसँग प्रमुख प्रशासकीय अधिकृतज्यू पनि हुनुहुन्छ, उहाँले पनि त्यसलाई थप प्रश्न हुनुहुन्छ भन्ने अपेक्षा र आशासहित मैले आफ्नो यो प्रतिवेदनलाई यहीँ बिट मारेँ। हस्, धन्यवाद। यहाँले अब फ्लोर ओपन भएको जानकारी पनि यहाँ बिच गराउन चाहन्छु।
अन्तर्गत 7वटा नगरी बस सञ्चालनमा तयारीको क्रममा रहेको भन्ने कुरा छ नि।
यतातिर गरौँ न।
त्यो लक्षित वर्गको के शीर्षकमा थियो यो खास? कि बसै किन्ने भनेर आएको थियो कि अथवा के थियो? र यसको विषयमा अरू कुराहरू पनि आएको थियो नि। तपाईँहरूले टेन्डर प्रक्रियामा पनि कसरी गर्नुभयो, एकपटक गर्नुभयो कि तिनपटक गर्नुभयो कि अथवा कसरी गर्नुभयो, यो पनि भनिदिनु न अलिकति।
बसहरू वा को स्थिति चाहिँ त्यति सन्तोषजनक छैन, साझा पनि डुबेको अवस्था थियो होइन। अब यो आफै चाहिँ चलाउँदाखेरि त्यसको अब जोखिम कति छ होइन, त्यसलाई कसरी म्यानेज गर्ने योजना छ, त्यो पनि यसमा जोड दिनु होला।
विकास ब्याङ्कको सहयोगमा बाहेक चाहिँ छैनन् भन्ने कुरा चाहिँ आएको थियो। त्यो हाइमास्ट लाइट चाहिँ खालि त्यसको यो 8वटा जडान गर्ने भन्ने कुरा छ, तर अहिलेसम्म जडान भएन, किन होला?
70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई फ्रीको व्यवस्था पनि गरेका छौँ। उहाँहरूलाई पैसा हामी लिँदैनौँ र परिचय पत्रदेखि चाहिन्छ र विद्यार्थी अपाङ्गदेखि लिएर माथि सरकार केन्द्र सरकारले जे गरेको छ त्यही अनुसारका नीति अन्तर्गत चाहिँ हामीले बस सञ्चालन प्रक्रिया चाहिँ गरेका छौँ। बस किन्ने आएको थियो कि अन्य केहीमा आएको थियो भन्ने कुराहरूमा चाहिँ छ। यो अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074 को दफा 11 बमोजिम आर्थिक, सामाजिक वा अन्य कुनै प्रकारको विभेदमा परेको वर्ग वा समुदायको उत्थान वा विकास गर्ने समेतको उद्देश्य राखी नेपाल सरकारले विशेष अनुदान प्रदान गर्ने व्यवस्था गरेको छ भनेको छ। र यसमा चाहिँ हामीले जुन बसबाट अब हामीले ब्याङ्किङ ऋण त छैन हाम्रो, र अब योबाट आएका पैसा जति छ र उनीहरूको उत्थानको लागि जस्तै 25,000देखि लिएर 2 लाखसम्म हामीले एउटा समिति छ हाम्रो छुट्टै, त्यो समितिको सिफारिसमा हामीले लगानी पनि गरेका छौँ। र विगत 20-25 वर्ष पहिला चाहिँ डाक्टर साहबकै पिरियडमा स्थापना भएको र पछि यहाँ विभिन्न विवादले यो स्थगित रहेकोलाई चाहिँ त्यतिखेरको हामीसँग डुबेको जुन जति सामा ब्याज थियो त्यो पनि उल्लेखनीय रूपमा चाहिँ उहाँहरूको असुल उपर गरेको अवस्था चाहिँ छ। र अबका यिनका आम्दानीका कुराहरू यसरी नै हामीले छलफल गरेर विभिन्न सुझाव सङ्कलनहरू गरेर लक्षित वर्गको उत्थानको लागि नेपालगञ्ज उपमहानगरपालिकाले कस्तो रणनीति अपनाउने भन्ने तत्कालीन, मध्यकालीन र दीर्घकालीन लर्निङ बाई डुइङको सिद्धान्तलाई अगाडि बढाउने नीति लिएको छ।
अब यो हेर्दा हेर्दै उपमहानगर चाहिँ आर्थिक अनियमिततातिर बढी अग्रसर भइरहेको तथ्यहरू देखिन्छ होइन। यो गएकै आर्थिक वर्षमा चाहिँ 27 करोडभन्दा बढी बेरुजु देखियो, त्यसमध्येमा लगभग 5 करोड असुल गर्नु नै पर्ने देखियो। यो आर्थिक अनियमितता किन, कसले कसरी गरिरहेको छ, एउटा यो। अनि म यहाँ आउँदा आउँदै तल हेरेँ, एउटा हेल्थ एडेक्स भन्ने रहेछ, त्यो कुनै एनजिओका मान्छेहरू हुन् रे, त्यसलाई चाहिँ राज्य कोषले पैसा दिन्छ अरे उनीहरूलाई। यो आर्थिक अनियमितता किन यसरी गरिन्छ? उनीहरू गैर सरकारी संस्थाको मान्छेलाई सरकारले पैसा दिएर राख्न मिल्छ कि मिल्दैन? यो कस्तो खालको सम्झौता हो, के हो, यसको बारेमा प्रश्न पार्नु।
स्थानीय सरकारको तर्फबाट त्यसको बारेमा तपाईँहरूको धारणा आउनु पर्थ्यो, त्यो धारणा आएको छैन। वास्तवमा के हो? अब गुठीले जे गर्यो त्यो ठिक हो भन्ने नगरपालिकाको निर्णय हो वा नगरपालिकाले त्यसको बारेमा केही सोच्दैछ, त्यो बारेमा चाहिँ धारणा, नगरपालिकाको धारणा चाहन्छु।
एउटा जिज्ञासा मेरो पनि छ यसमा। सर्वप्रथम त स्पेसली धवल दाईलाई के भन्न चाहन्छु भने यसरी चाहिँ जानकारी दिने क्रममा सकभर अब उपरान्त देवनागरिक अक्षरमा लेखेर नै पोस्ट गर्नुहोला, किनकि शब्दको अर्थ यहाँ थुप्रो लाग्ने कुराहरू हुन्छ। यहाँले पोस्ट गर्ने कुराहरूमा देवनागरिक लिपिमा लेख्नुभयो भने, नेपाली अक्षरमा लेख्नुभयो भने पक्कै पनि सबैले आम जनताले बुझ्छन् होला, किनभने बालको खाल निकाल्ने यहाँ धेरै भएको छ, त्यो हामीले देखिरहेका छौँ। र विशेष गरिकन मैले कुरा उठाउन खोजेको के अरे यहाँ यो पहिला पनि मैले उठाइरहेको थिएँ, अहिले पनि उठाइरहेको छु। यो सायद पर्छ कि पर्दैन या टिपोट गरेर बिर्सिन्छ कि के हो। जस्तो यो माघको महिनामा नै एक महिनापछि यो राष्ट्र ब्याङ्कको छेउमा रहेको शौचालय सञ्चालनमा आउँछ भनेर म आफैले पनि समाचार लेखेँ। त्यसपछि अहिलेसम्म त्यो शौचालय सञ्चालनमा आएको छैन। यसअघि सञ्चालनमा आएको घुम्ती शौचालय अहिले कुन ग्यारेजमा कहाँ थन्किएको छ होइन, त्यसको के हो अवस्था? जसरी अहिले नगर बस सञ्चालनको कुराहरू हिजोसम्म भनिएको थियो कि कार्यविधि भएन र हामीले सञ्चालन गर्न सकेनौँ भन्ने भएको थियो, अहिले कार्यविधि पनि बनिसकेको छ भन्ने कुरा आयो र केही दिनमा सञ्चालनमा हुन्छ भन्ने कुरा छ। के त्यो घुम्ती शौचालय जस्तै पछि यो नगर बसहरू थन्किने त होइन? यो कुरा पनि सोचेर एउटा आयो कुरा होइन। र अर्को कुरा, सन् 2017मा नेपालगञ्ज उपमहानगरपालिकालाई बोर्डले नै निर्णय गरेको थियो कि 17सम्ममा नेपालगञ्ज उपमहानगरपालिका त्यतिर नगरपालिका थियो, बालमैत्री स्थानीय शासन लागू भएको नगरपालिका हामीले घोषणा गर्छौँ भनेर उसले निर्णय गर्यो। तर त्यसको एक वर्षपछि बाँकेको साबिक त्यतिखेर टिटिरा गाउँपालिका चाहिँ पश्चिम नेपालमै यो अझ बाँकेकै मध्यपश्चिममै त्यो चाहिँ बालमैत्री स्थानीय शासन लागू भएको गाविसको रूपमा घोषणा भयो। र यो बालमैत्री स्थानीय शासन बोर्डले निर्णय गर्ने र त्यो विषयमा चाहिँ कामहरू अगाडि नथाल्ने या त्यसलाई चाहिँ छायामा पारेको हो कि के हो, त्यो बुझाइ यो प्रश्न पारिदिउँ। र अर्को कुरा, यो नगर उपमहानगरपालिकाले नगर प्रहरीलाई अहिले चाहिँ व्यवस्थित रूपमा अगाडि बढाइरहेको छ। नगर प्रहरीहरू कहाँ छन् त? देखिँदैन नि त। यदि देखिने हो भने त नगरमा जुन भइरहेको अस्तव्यस्तता छ नि त अहिले, ट्राफिक व्यवस्थापनदेखि लिएर सडक पेटी मिचिएको कुरादेखि लिएर सबै कुराहरू भइरहेको छ त होइन, त्यतातिर किन देखिएनन्? नगर प्रहरीको भूमिका के कार्यान्वयनमा ल्याउन नसकेको हो होइन? र अर्को कुरा, नगरकै स्वरूपलाई बिग्रिने गरिकन यहाँ दादागिरी शैलीमा विभिन्न धर्म, संस्कार, परम्परा र अनि विभिन्न रिवाजको नाममा र अर्को कुरा के भनेपछि त्यसैमा खानेपानी होस् या विद्युत हो, सबैले चाहिँ मनपरी रूपमा बाटोहरू खन्ने र त्यसै खाडलहरू छोड्ने काम गरिरहेको छ होइन। अनि यो खाडलहरू खन्ने र यो रोडहरू खन्नेहरूलाई कस्तो किसिमको कारबाही गर्ने या प्रक्रिया के छ होइन, या नगरपालिकाको त्यो बाटो होइन भने त्यसले चाहिँ त्यो हिसाबको कुरा हुनु पर्यो। यी कुराहरूको बारेमा जानकारी पाउनु।
बेरोजुका कुरा मैले हाकिम साहबलाई छोडिदिएँ है, ल अहिले भन्नु होला है।
हस्, म अहिले भन्छु, म अहिले भनौँ,
बेरोजुका कुरा मभन्दा अब यो हाकिम अब अफिसलाई थाहा हुन्छ, अब पुरै डिटेल नथाहा पाएको कुरा मैले प्वाक्क भन्नु पनि राम्रो हुँदैन। यो हेल्प डेस्क र हेल्थ डेस्कको कुरा चाहिँ नि आजको दिनमा अत्यन्तै सफल भएको एउटा कार्यक्रम भनेको हाम्रो हेल्प डेस्क र हेल्थ डेस्क। नेपालगञ्ज उपमहानगरपालिकामा जानेको नजानेको, पढेको नपढेको सबै मान्छे ग्राहकहरू आउँछन्, सुविधा लिन आउँछन्। अब यो उपमहानगरपालिकामा धेरै शाखाहरू छन्, धेरै कोठाहरू छन्, अब फर्महरू धेरै छन्, केही कुरालाई पनि धेरै स्टेपहरू हुन्छ। र हाम्रो हेल्प डेस्कका महिलाहरूले हामी एउटा एनजिओसित पार्टनरसिप गरेर हामीले यो हेल्प डेस्क राखेको छौँ र हेल्थ डेस्क चाहिँ जिआइजेससित पार्टनरसिप पनि छ, जो यति सफल भएको छ कि वार्ड वार्डमा पनि गरिरहेछन् मित्रहरूले र अरू नगरपालिकाहरूले पनि यसलाई सिकेर गरिराखेका छन्। यो जनता अल्मलिनै परेन, ठ्याक्क त्यहाँ तिनीहरूलाई सबै इन्फर्मेसन छ। ल मलाई नक्सा बनाउनु पऱ्यो भने तपाईँले यो फर्म लिनुहोस्, यो कोठा जानुहोस्, यसलाई भेट्नुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस्, मलाई यसको कम्प्लेन गर्नु पऱ्यो, यो फर्म हो, ल भर्नुहोस्, यहाँ यो कोठा नम्बर यसमा जानुहोस् भने उहाँहरूले नगरपालिकाको योजनाहरू, गरिबी सम्बन्धन योजना आयो, मलाई जानकारी चाहियो भनेपछि ठ्याक्कै त्यो विषयमा उहाँहरूले सबै जानकारी त्यही गरिदिनुहुन्छ। मान्छे अल्मलिन परेको छैन। असाध्यै यो सफल यो कार्यक्रम भएको छ। अब हेल्थ डेस्कको विषयमा सानातिना ब्लड प्रेसरका कुराहरू, सुगरका कुराहरू धेरै जनताहरूले यो सुविधा लिइरहेछन्। यहाँ आएर कुर्न पर्दाखेरि, बस्न पर्दाखेरि हाम्रा कर्मचारीहरूले पनि सबैले, मैले जनप्रतिनिधिलाई पनि पाउँछु, यसो ब्लड प्रेसर लिन्छन्, यो सुगरको केस कसको सानतिना मसिना कुराहरू यहाँ भइरहेको छ र एकदमै यो सफल भएको छ। र यो पार्टनरसिपमा गरेका छौँ। यो पिपिपी मोडलमा नगरपालिका र एनजिओ मिलेर पार्टनरसिप हामी यसमा अगाडि बढेको छौँ।
ती कर्मचारीहरू नगरपालिकाले उपमहानगरले आफैले भर्ना गरेको हो, उनीहरूलाई तलब भत्ता कसले
होइन हामीले केही त्यो कर्मचारी होइन
उनीहरूलाई तलब कसले दिन्छ? सरकारले दिन्छ या एनजिओले दिन्छ?
त हाम्रो केही पार्ट पैसा छ हाम्रो वो
मैले त्यसरी एनजिओलाई जुनसुकै पार्ट पैसा भए पनि त्यसरी गैर सरकारी संस्थाले
नै एनजिओले भर्ना गरे होइन यो त।
उनीहरू पनि हो होइन, हामीले हेल्प डेस्कको लागि पैसा छुट्याएको छौँ, केही पैसा उहाँहरूले हाल्नुहुन्छ र केही पैसा हाम्रो
सरकारले तलब दिन्छ।
तर त्यो कर्मचारी त एनजिओकै हो, कर्मचारी एनजिओकै हुन्।
एनजिओकै हो।
हामीले केही पैसा छुट्याएछौँ, उहाँहरूले छुट्याउनु भएको छ, त्यो कर्मचारी उहाँहरूले राख्नुभयो पैसा चाहिँ नि अब यो छुट्यायो, दुइटैको पैसा उहाँहरूले पाउनुहुन्छ।
यो त सिधै भ्रष्टाचार भयो नि। गैर सरकारी संस्थाको कर्मचारीलाई सरकारी निकायले तलब पाउँछ भनेको त सिधा भ्रष्टाचार हो।
हामीले तलब खुवाएकै होइन सर, हामीले तलब खुवाएकै होइन। यो कार्यक्रमको लागि हामीले त्यो कार्यक्रम चलाउनको लागि हामीले एनजिओलाई पैसा दिएको हो। परिषदले परिषदकै निर्णय गरेर बोर्डको निर्णय परिषदको निर्णय गरेर
अनि परिषदले जे पनि निर्णय गर्न मिल्ने आर्थिक नियम चाहिँदैन।
होइन, मलाई लाग्दैन यो तनाव पिपिपी मोडलमा तनाव योजनाहरू एनजिओहरूसित मिलेर हामीले गरे हुन्छ कि ती सबै योजनाहरू भ्रष्टाचार हो?
मेयर साहब, यसको स्पष्ट आर्थिक नीति छ। कोष लेखा नियन्त्रण, महालेखा नियन्त्रण, महालेखा परीक्षक विभागले क्लियर कट तोकेको छ कुन पैसा कहाँ लगानी गर्ने, कसरी। यसरी तपाईँहरूले गरिरहनु भएको छ एनजिओलाई लगानी, यो सरासर करप्सन। एकचोटि फेरि नियमावली हेर्नु होला।
ल एकछिन नियमावली हेरौँला, तर चाहिँ यो हामीले धेरै मोडलमा हामीले गरेको छौँ। अब यो राम्रो काम भइरहेको छ। अब यसमा यसको अब बेरुजी पनि आएन नि, बेरुजी आयो,
होइन, बेरोजु भन्नाले बेरोजु आर्थिक परीक्षणका कुराहरू अब हुन्छ, अब हुन्छ।
बेरुजी पनि आएन भनेपछि अब कसरी यसलाई अब यो गलत काम गरेको जस्तो मलाई होइन। हामीले होइन धेरै एनजिओसित हामीले सहकार्य गरेका छौँ। यो सहकार्य गर्दै नपाउने भन्ने त मलाई पहिलाचोटि सुन्दैछु म यो है। ल एनिवे अब के रहेछ हेरौँला, सहकार्य गर्न पाइन्न भन्ने त मलाई थाहा थिएन। ल
सुझावलाई हृदयमा गरी आगामी
सहकार्य गर्न पाइन्छ, पैसा लगानी गर्न पाइएन नि त।
किन जस्तो कुनै कार्यक्रम ल के सुन न, जस्तो कुनै कार्यक्रम गर्नु छ भने सहकार्य भनेकै सहयोग दुईजनाको पैसा मिलाएर सहकार्य गर्ने हो त।
होइन ठिक छ, के रहेछ हेरौँला डाक्टर साहब।
खै मलाई मैले बुझाए त त्यही हो के अरे। ल अब यो बागेश्वरीको विषय, यो बागेश्वरीको विषयमा बागेश्वरी अब म नगरपालिकाको प्रमुख पनि भएँ र बागेश्वरी व्यवस्थापन गुठीको पनि संयोजक अध्यक्ष छु।
यस क्रममा मैले तपाईँहरूलाई अलिकति म प्रश्न पार्न चाहन्छु। हुन त बागेश्वरी गुठी मा यो प्रकारको कुरोहरू उठिसकेपछि गुठी व्यवस्थापन समितिले बैठक बसेर उठेका विषयहरूलाई प्रस्ट्याएर प्रेस विज्ञप्ति बनाएर तपाईँहरूका सबैका पठाइसकेका छन्। करिब करिब मलाई लाग्छ सबैले पाइसकेका छ। हामीले सोसियल मिडियाबाट पनि पत्रकारज्यूहरूलाई पनि सबैलाई हामीले यो दिएको छौँ। तर तैपनि कुरा उठिसकेपछि मैले यसको जवाब दिन के पर्यो भने यो सम्बन्ध कहाँबाट जोडेर आउँछ भने घरबारी टोलाको बाटोलाई चौडा गर्ने क्रममा सबै घरहरू त्यहाँ भत्किन पर्ने स्थिति देखियो र त्यो विषयमा बागेश्वरीको पश्चिमतिरको दिवाल पनि भत्किने हो, हनुमानगढीको दिवाल पनि मन्दिर पनि जानुपर्ने भयो र दक्षिणमा भएका सटरहरू पनि नभत्काइकन त्यो बाटो चौडा गर्न नसकिने भयो। ती सटरहरूमा 16 जना व्यक्ति 30-35 वर्षबाट बसेका थिए। न्यूनतम भाडा दिन्थे, 2500 3000 रुपियाँ भाडा दिन्थे। त्यो पनि बडा मुस्किलले हामीले उठायौँ। हामी यहाँलाई म जानकारी गराउँ, यो बागेश्वरीको गुठी बन्दाखेरि 18 लाख रुपियाँ नपुगेर बागेश्वरीको बत्ती काट्ने क्रम हरेक हप्ता भइरहेको थियो। हामी गइसकेपछि सबै पैसा हामीले उठायौँ, तिनको बत्तीको पैसाहरू पनि सबै तिर्यौँ, हनुमानगढीको पनि बत्तीको पैसा कहिले तिरेका छौँ र अहिले 30-40 लाख रुपियाँ खातामा पनि राखिदिएका छौँ। र विभिन्न कामहरू बागेश्वरीमा भएको छ। अब त्यो विषयमा नजाऊँ, जस्तो सत्सङ्ग भवनहरू बनाएको छौँ, अगाडिपट्टिका झोपर बस्ती हटाएर कोलहरू बनाएर उनलाई बनाइदियौँ। नगरपालिकाले पनि सहकार्य गरेको छ त्यसमा 80-20 कार्यक्रमहरू भनेर। र त्यो अगाडि त्यो झोपड बस्ती हटाउँदाखेरि पनि यहाँहरूलाई थाहा होला, उनीहरूलाई त्यो झोपर बस्ती हटाएर त्यो पूजाका सामानको लागि 22वटा हामीले सानो सानो सटर बनाएर सार्दाखेरि त त्यहाँ लाठीचार्ज हुनु पर्यो, त्यहाँ पुलिस प्रशासन लाग्नु पर्यो, मान्छेलाई थुन्न पर्यो। र यिनी सटरहरू त 40 वर्षबाट बसेको सटर थिए, यिनलाई हटाउनको लागि कसैको सटरमा डोजर चलाउन सक्ने सम्भावना छैन, कसैको घरमा चलाउन सक्ने एडिबीले पनि दिन्न, हामीले गर्न पनि नसक्ने कुरा थियो। सक्ने कुरा के थियो भने उहाँहरूलाई बोलाएर उहाँहरूसितै अग्रिमेन्ट गरेर हामीले ल बाटो चौडा गर्न पर्यो, तपाईँहरूको सटर हामीले तोड्नुपर्छ, हामी नयाँ सटर बनाएर दिन्छौँ, तपाईँहरू छोडिदिनुहोस् भनिसकेपछि उहाँहरूसित उहाँहरू मान्नुभयो र अग्रिमेन्ट गरेका छौँ। समितिबाट एकदम पारदर्शी रूपले गुठीले अग्रिमेन्ट गरेको छ र त्यो अग्रिमेन्ट गर्ने क्रममा पनि एउटा कमिटी बनाएर बजारको रेट अनुसार उहाँहरूलाई नयाँ रेट कायम गरेछौँ 5 सालसम्मको लागि। अब 12,000 रुपियाँ एकजनाले दिने कायम गरेको छौँ र उहाँहरूले एडभान्स पनि 2 लाख रुपियाँ हरेक सटरले त्यो निर्माण गर्ने क्रममा दिनुभएको छ। र त्यो सम्झौताको क्रममा हामीले त्यो सटरहरू तोड्न सकेको हो, नत्र त्यो बाटो चौडा गर्ने त्यहाँनिर सम्भावना थिएन। र त्यो चौडा गरियो, त्यो सटरहरू तोड्यो। तोड्ने क्रममा पनि सार्वजनिक ऐन अनुसार हामीले ठेक्का निकाल्यौँ, एकजनाले तोड्ने पनि ठेक्का लियो, राम्रै पैसा दियो, ठिकै भयो, टुट्यो। अब बनाउने क्रममा सबै नियम कानुन अनुसार हामीले ठेक्का पनि दियौँ, सार्वजनिक खरिद ऐन अनुसार सबै कुरा भएको छ। र ठेकेदारले के भन्यो भने यो भदौको महिनामा केही काम गर्नु सुरु गर्नु हुँदैन, साउनमा भूमि पूजा गरिदिनुहोस् भने कोही छैन यहाँ, म कहाँ कहाँ कार्यक्रमबाट आएर ल भनेर त्यहाँ यसो पूजा गरिदिएँ। र मैले अब गलत गरी सही गरी थाहा छैन, मैले स्टेटसमा बागेश्वरीको सपिङ कम्प्लेक्सको के अरे भूमि शिलान्यास भयो भने नेपालगञ्जको भाषामा यहाँहरू सबै नेपालगञ्जका मान्छे हुनुहुन्छ, हामी नगरपालिकाको सपिङ कम्प्लेक्समा सटर भनेको अलिकति झोपर बस्ती टाइपको अलिकति नराम्रो शब्द भनेर अलिकति 10वटा पसल भए पनि त्यसलाई सपिङ कम्प्लेक्स भनिन्छ।
त्यो सपिङ कम्प्लेक्स भनेपछि स्याल हुइया सुरु भयो। स्याल हुइया सुरु भयो, तुरुन्तै हामीले अर्को दिन हामीले क्लियर पनि गऱ्यौँ, यो कुनै सात तल्ले सटर फटर होइन। हामीलाई त पत्र पनि केन्द्रबाट आयो, अब पत्र त हामीलाई मन्त्रालयबाट पनि आयो, पछि हामीले पनि बुझ्यौँ त्यो पत्र यो न्यु रोडमा बन्न लागेको सपिङ कम्प्लेक्सलाई कोट गरेर बागेश्वरीको पत्र आएको छ। अब उहाँ नबुझेरै पठाउनु भयो होला, पछि उहाँहरूले थाहा पाउनु भयो यो बागेश्वरीमा भित्र बनाउन लागेको उहाँ न्यु रोडको सपिङ कम्प्लेक्सलाई कोट गरेर आएको छ, त्यो ठाउँै फरकको पत्र आएको छ। खैर त्यहाँपछि पुरातत्व विभागले पनि के गर्न लाग्यो, तपाईँहरूले स्पष्टीकरण दिनुहोस् भन्यो। हामी गुठीले सबै कुरा कागजहरू पुरातत्व विभागलाई पनि लेखेर पठाइदिएका छौँ। हामीले त्यहाँ ऊ पनि गऱ्यौँ, के अरे यसलाई हामीले सबै प्रेसलाई पनि दिएका छौँ। र कुरो के हो भने बागेश्वरीको खर्च 1.5-2 लाख रुपियाँ महिनाको हो। सबैले सहयोग गर्ने कुरा भन्छन्। अहिलेसम्म बागेश्वरी मैले 20 सालबाट देखिरहेको छु, केही हुन सकेको छैन। गुरु योजना अब अस्ति मिटिङहरू पनि भइरहेछ, मलाई थाहा छ गुरु योजना चाहियो, हामीले गुरु योजना पनि पहिलेको छ, तयार छ। तर गुरु योजनामा पैसा कोही हाल्ने कसले पैसा? एउटा दाता आएको थियो, यहाँहरूलाई जानकारी गराउँ, उहाँले 30 लाख रुपियाँ दिन्छु भन्नुभएको थियो, पछाडिको चिल्ड्रेन्स पार्क बनाउने भनेको थियौँ हामीले। फेरि सहरी विकासबाट 2-3 करोडको योजना ल दिनु पऱ्यो बागेश्वरीमा भनेर म आफै लागेर 2-3 करोडको योजना दिएको छु। अब 3 करोड आउने ठाउँमा 2 करोड आउने, 3.5-3 करोड आउने ठाउँमा 30 लाख के हो त भनेर चुप लागि ब्याक भयौँ। अब त्यो योजना पनि अहिलेसम्म अब सुन्छु ठेका भयो, तर अहिले त्यसको स्रोत सुनिश्चितता भएको छैन। त्यो होला आउला, स्वागत छ, तर भएको छैन। त्यस क्रममा अनि हाम्रो आरती पौडेलज्यू मन्त्रीज्यू पनि आउनु भएको थियो, हामीले स्वागत गऱ्यौँ उहाँलाई। के पैसा दिन्छु नि भनेर भन्नुभएर हामीले स्वागत गऱ्यौँ। उहाँले घोषणा पनि गर्नुभयो 50 लाख रुपियाँ दिन्छु भनेर, त्यो पनि 6 महिना लाए, हामीले प्राप्त गर्न सकेनौँ। कति डेलिगेसन गयौँ, कति गयौँ, के त्यो सार्वजनिक ऐनले के के मिलेन, के के मिलेन, अर्को साल दिन्छु भनिदिनु भयो, सिद्धियो किस्सा। अब यति गाह्रो छ सबै चिज गर्न। र यो सटरहरू कुन चाहिँ नि मन्दिर र मस्जिदको छैन, बागेश्वरीको मात्रै हो र सबैको त छ नि, जहाँ पनि अब मैले नाम नलिएर भनौँ सबै ठाउँमा छ। त्यसको आयस्रोत बनाउन यो मन्दिरको ठाउँ पनि सानो नहुने, बाटो पनि चौडा हुने, त्यो बाटो चौडा हुने गर्दैमा त्यो सटरहरू पनि तोड्न मिल्ने, यो सबै कुरा मिलाएर हामीले अगाडि बढेको हो। अब मान्छेले बुझेर पनि केही व्यक्तिहरूले बुझ पचाएको छन्। यो क्रममा हामी यसलाई अझै सार्वजनिक गर्छौँ, अझै पार्टी प्रतिनिधिहरूलाई पनि राख्छौँ, अझै बागेश्वरीको कुराहरू उठेको छ, जग्गाको कुराहरू उठेको छ, हामीलाई थाहा छ। हामी आउने बित्तिकै पहिलो मिटिङमा उपमेयरको संयोजकतामा बागेश्वरीको सम्पत्ति छानबिन कमिटी बनेको छ। सचिवजी गोपाल अधिकारी र हाम्रो वकिल साहब के अरे लोकबहादुरजी, उहाँ पहिलेबाट लागिराख्नु भएको थियो, उहाँहरूको कमिटी एउटा बनाइदिएको छ। 2 वर्ष 1.5 वर्षसम्म हामीलाई मालले सहयोग गरेन। मान्छे छैन भन्छ, ढाडा ढड्डा खोज्नुपर्छ भन्छ, कहिले के भनेको छ। उपमेयरज्यू धेरैचोटि जानुभयो, तर यो हल्लागुल्ला पनि फाइदा गर्यो हामीलाई। त्यहाँपछि अब मालले हामीलाई दिएको छ, मालले हामीलाई दिएको छ। र केन्द्रमा पनि यो प्रधानमन्त्रीको त्यो काण्ड भयो नि त्यो जग्गाको, त्यहाँ एउटा आयोग बनेको रहेछ, यो गुठी संस्थानको पत्ता लगाउने, उहाँको अध्यक्षजीले पनि फोन गर्यो, पत्र पत्रिकामा आछ के गर्ने, एकदम आछ, तपाईँहरू आउनुहोस् र छानबिन सुरु गर्नुहोस्, हामीलाई पनि सहयोग गर्नुहोस् भनेर त्यसको पनि अब हामीले सुरु गर्न लाग्छौँ। हामी अलिक केही सुझावहरू साथीहरूको आछ, इन्डिपेन्डेन्टली पनि त्यो कमिटीमा 2-4 जना वकिललाई लगाएर अगाडि बढ्नुहोस्, त्यो पनि म कुरा राख्छु। र जे होस् अब केही सुरुवात यसमा भइरहेको छ। 85 बिघा नगर के अरे बागेश्वरीको सबै अस्तव्यस्त भएको छ। को कहाँ सुन्छु मैले 300 जनाले पाइसके अरे, नामसारी धेरै भइसक्यो, तर अब कसरी भयो, को दोषी हो, के हो, हामी यो पत्ता लगाउँछौँ र जति फिर्ता गर्न सक्छौँ बागेश्वरी माताको जग्गा र सम्पत्ति हामीहरू आइसकेपछि धेरै कुराहरू व्यवस्थित भएको छ, भेटीका कुराहरू व्यवस्थित भएको छ।
रैकरमा दिन सक्ने प्रोसेस, रैकरको बनाएर दिन सकिने प्रोसेस छ।
दुईटा प्राचीन कालबाट बागस तपाईँहरूलाई सबैलाई थाहा छ, कत्रो तमासा गरेर खोल्यौँ, के आयो के आयो, फुस्साभित्र त मालका कागज मात्रै थिए है।
अब कति नै खदाना होला भने त अब त्यो थाहा देखिहाल्नुभयो कति खदाना, त्यो पनि वर्ल्डमा ताला मारेर राखिदिएका छौँ। त्यसमा अनि सबै प्रकारले हामी बिस्तारै बिस्तारै बागेश्वरीको बृहद हामी योजनामा हामी छौँ र तपाईँहरूको मैले सहयोगको आशा पनि गरेको छु। इमान्दारी साथ लागेको छौँ, सबैजना मेहनत गरिराखेका छौँ। यो कुनै जादुको छडी छैन घुमाइदिएर ठिक हुने, समय लिन्छ, समय लिइराखेको छ। त्यो तलाउकोमा पनि हेर्नुहोस् अब कति राम्रो त्यो बिहार पनि भएको छ, बोटिङ हुन्छ, ऊ हुन्छ, त्यो अब जुगे महादेवको मन्दिरमा जाने पुल बनाउने ठेक्का भयो 2 करोड 2.5 करोडको, पैसा छैन ठेक्का भयो, पैसा कहीँ भन्दा पैसै छैन। अब यस्ता यस्ता कुरा यो देशमा हुन्छ हेर्नुहोस् है। अब यो देशमा यस्ता यस्ता कुरा हुन्छ, ठेक्का लाग्छन् पैसै छैन। त्यस कारणले अब जे भइरहेछ हाम्रो प्रयास छ। बागेश्वरी अहिले हामीले मान्छे सफा गर्दै थपेका छौँ, सिसी क्यामेराहरू चलिराखेको छन्। जे होस् हरेक कुरा उसको आय आमदनीहरू सबै अब अडिटरले गरिसकेका छ। हामी 15-16 गतेतिर सार्वजनिकरण पनि गर्छौँ। 2 वर्षमा भएको सबै काम हामी सार्वजनिकरण गर्छौँ, आय व्यय पनि सार्वजनिकरण गर्छौँ। र यो क्रममा यसको विवाद चाहिँ नि अब उठाइएको विवाद हो, उठाइएको विवाद हो। अब मान्छेले बुझेर पनि बुझ पचाइराखेको छन् र यो सटरहरू बनाउने उसको आयस्रोत, बागेश्वरी माताको आयस्रोतको लागि यो कहीँ पैसा कहीँ जाने होइन, त्यहीँ बस्ने हो। सार्वजनिक रूपले हामी सबै लेखाजोखा हामीले पेस गर्छौँ। र आजको दिनमा मैले भन्न पर्दाखेरि बिस्तारै हामीले त्यो पूजा अर्जाका कुराहरूलाई पनि नियमित गर्दै ल्याउँदैछौँ। एकै दिनमा ओभरनाइट यो हुने कुराहरू होइनन्। टोयलेटका कुरा बडा रहरका साथ हामीले घुम्ती टोयलेट ल्यायौँ, बडा रहरका साथ ल्यायौँ, हामीले ठेक्का पनि लगायौँ। 5000 रुपियाँ एउटा टोयलेट दिने को ठेक्का उठ्यो, तर ठेकेदारले ठेक्का अनुसार चलाउन सकेन।
पैसा पनि उठ्यो,
हामीले थन्काएको होइन, ठेक्का अब नगरपालिकाले होइन कि यो ठेक्का लिने मान्छेले सरेन्डर गरिदियो कि मैले चलाउन सक्दैन भनेर हामीलाई बुझाइदियो। फेरि हामीले निःशुल्क, अब हामीले फेरि निःशुल्क सुरु गरिसक्यौँ।
अहिले पठाइसक्यो
एउटा बसपार्कमा गएको छ, अर्को भन्सारमा लागिसक्यो।
अनुसार
अब हामीले ठेकेदारसित कुनै पैसा नलिने, जनतासित जति लिन्छ रिपेयर गरेर त्यसलाई चलाऊ भनेर हामीले त्यसलाई आदेश दिइसकेका छौँ र त्यो अगाडि निःशुल्क जनतासित त उठाउनुपर्छ।
निःशुल्क
अब यो गरेर नत्र त्यसको होइन, नत्र त्यसको मेन्टेनेन्स हुँदैन।
5 रुपियाँ कोही कति
5 रुपियाँ त उठाउनु पर्छ। अब निःशुल्क टोयलेट गऱ्यो भने त त्यो कसले रिपेयर गर्ने, त्यो मान्छे किन सफा गर्ने त्यसले? त्यस कारणले
होइन, निःशुल्क कसरी गर्ने
हामीले निःशुल्क, हामीले ठेकेदारलाई निःशुल्क।
ठेकेदारलाई कमाउनलाई भयो, गरिखानु भयो।
तपाईँ होइन, तपाईँ गरी खानुहोस्, सफा राख्नुहोस्, मेन्टेन राख्नुहोस्, जनतालाई सुविधा दिनुहोस् भन्ने यस्तो। अब त्यो 5000 पनि हामीलाई दिन मानेन, उसले टोयलेट ल्याएर छोडिदियो। त्यस कारणले अब यो कहीँ कहीँ समस्याहरू आउँछ, ट्रायल एन्ड ब्यालेन्स एरर हुन्छ, अगाडि बढिराख्नुपर्छ। त्यो थन्क्यो, अब फेरि हामीले त्यसलाई अगाडि बढाएको छौँ। यो आधुनिक टोयलेटहरू 3टा छन्, यो हामीलाई एसएनबीले बनाइदिएको हो। एसएनबीले यसको कार्य विधि बनाएर यसलाई कसरी लग्ने भन्ने कार्यविधि तयार भएको छ र अलि दिनमा यो हामी चलाउँछौँ। र 11वटा वडामा नयाँ टोयलेटहरू बन्ने क्रममा यो टोयलेटहरू बनिरहेको छन्। त्यो बनेपछि त्यो सञ्चालन हुने नै छन्। यो बालमैत्री बनाउनै खोजेका छौँ हामीले, यो पनि
सबै पाइपलाइनमा छ हाम्रो, करिब करिब पाइपलाइनमा छ।
पाइपलाइनमै छ। अब यो त्यही हो, जादुवा छडीवाला छैन, यो बन्दैछन्। यो गर्दै एउटा वार्डले यो वार्डमा एउटा आफ्नो आफ्नो वार्डमा यो प्रक्रिया पुरा गर्नुपर्ने छ।
अहिले छुट्टा बजेट यो वर्ष बजेट विनियोजन भएको छ
धेरै स्टेपहरू छ, त्यो स्टेपहरू गर्दैछन्। त्यस कारणले त्यो अगाडि बढ्दैछन्।
नगर।
नगर प्रहरी हामी कहाँ झन्डै झन्डै 1.5-2 लाख जनता छन्। 1.5-2 लाख जनतामा 3टा प्रहरी थिए, अहिले नगर प्रहरी आछन्। तपाईँले हेर्नुभयो होला, उहाँहरूले एक चरण सबै यो छुट्टा चौपायाहरूलाई पनि तर लगाए, तर त लगाइदिए, झन् त्यो उहाँ 400वटा त्यहाँ थुनेर अर्को त्यहाँ हामीलाई टाउको दुखाइ भइरहेछ। अब हामीले त्यो पनि के गर्ने के गर्ने भइरहेछौँ। त्यो अब त्यो 50-60को ठाउँमा 400 ल्याएर थुन्यौँ, अहिले हजारौँ यहाँ सडकमा छ। अब के गर्ने भन्नेमा तपाईँहरूले सुझाव दिनु पर्यो, तपाईँहरूको सुझाव मैले कार्यान्वयन गरिदिन्छु। हो, कति सजिलो छ, खालि प्रश्न मात्र गर्ने, सुझाव पनि आउनु पर्यो। यो सहर तपाईँहरूको पनि हो। अनि एकछिनमा सिद्धिनु थियो तपाईँ अब झन् अब प्रश्न पनि सुझाव पनि आओस् है। ल, अनि अब यो त्यहाँ 50वटा राख्ने ठाउँमा 400 हालेछौँ, त्यहाँ 600 पुगिसकेको थियो।
685 थियो एक बेला
बस त्यहाँ आजकल त पिकनिक हुन्छ, सहयोग पनि गरेका छन् जनताले।
बाँडिरहेको
हामीले त्यहाँ त त्यहाँ सेल्फी खिच्ने ठाउँ भएको छ, महिलाहरू त्यहाँ तिज मनाउन गइरहेछन्, राम्रै भएको छ। त्यहाँ केही हामीले सहयोग पनि गरेका छौँ, जनता पनि लागेका छन् है। अब तर अब कति दिन अब यहाँकोलाई के गर्ने, रोज एक्सिडेन्ट हुन्छ, मानवीय क्षति भइरहेछ, के गर्ने अब यसलाई कहाँ लग्ने, हामी त्यसको पनि जुगाडमा छौँ है। अब हेरौँ न के गर्न सकिन्छ। खैर अब यो कुरा यतिकै हो। नगर प्रहरीले हजुर
कान्जी हाउसको बारेमा नि हजारौँ कि कति रुपियाँ दिएछ, त्यसपछि ती मान्छे आएनन् रे नि।
कसरी कान्छी सुनिनँ मैले,
38,000 रुपियाँ सहयोग दिएछ होइन कुनै टिमलाई, त्यसपछि तिनीहरू त्यहाँ देखा नै परेनन् रे।
होइन दिएको छैन, हामीले कुनै पनि पैसा कसैलाई दिएको छैनौँ। दुई चारजना टिमहरू कस्ता आएको थियो भने हामी सञ्चालन गर्छौँ गौशाला र कान्जी हाउस, एकदम स्वागत छ, हामी बनाएर दिन्छौँ, दाना दिन्छौँ, खाना दिन्छौँ भने त्यहाँपछि आउँदै आएनन्। भन्न सजिलो हुन्छ होइन, मान्छेको अब जो दुःख गर्न कोही आउँदैनन्। खैर अहिले धेरै जनताहरू अभियन्ताहरू लागेका छन्, हामीले कमिटी पनि बनाइदिएका छौँ, खाता पनि खोलिदिएका छौँ। मलाई रोडमै हिँड्नेले ए तेरि गाई मरेको छ हामी केही ल गर्छ, सबले गर्छ गर्छ भनेर खाता खोलिदिएको छु, 1 रुपियाँ हालेको छैन कसैले। जहाँ मलाई जिम्मा हो, जहाँ जहाँ हो सबैले रोकी रोकी हामी पनि केही गर्छौँ। अब नाम नलिउँ, ठुल्ठुला व्यक्तिहरूले ल नआत्तिनुहोस्, मिटिङ राखेर खाता खोलेर सार्वजनिक रूपले त्यो खाताको नम्बर सम्बर भनेको 1 रुपियाँ कसैले हालेको छैन। हामीले त सम्पूर्ण सहयोग गरिरहेछौँ, जिम्मेवार व्यक्तिलाई खटाएको छौँ। अब उहाँलाई हामीले के भनेको छ भने त्यो कान्जी हाउसमा जे जे गर्नुपर्छ गरौँ, मनीको कन्स्ट्रेन्ट छैन, मनीको कन्स्ट्रेन्ट छैन। तपाईँले अभियन्तालाई सहयोग गर्नुहोस् र जे जे अनि त्यही क्रममा हामीले त्यो चारा मसिन, दाना दुना अरू जे जे रोज डक्टर गइराखेको छ, त्यहाँ इलाज भइरहेछ सक्नेलाई। तर अब एकदम कन्स्ट्रक्सन त ठुलो कान्जी हाउस बन्दैछ, 90 लाखको ठुलो कान्जी हाउस एकदम व्यवस्थित बन्दैछ।
कन्स्ट्रक्सनमा छ भइरहेछ,
यतातिर अझ आज पनि अभियन्ताहरूले टिन सिन के के ल्याउने नगरपालिकाको भाग यो ल गर भनेर हामीले भनिरहेछौँ। नगरपालिका त हामीले पूर्ण रूपले त्यसलाई सहजता गरिरहेकै छौँ। नगर प्रहरीको कुरा, नगर प्रहरीहरू एक्टिभेट भइसके, नगर प्रहरीहरू एक्टिभेट भइसके, ठेलाहरूको लगत लिइरहेछौँ, ठेलाहरूलाई व्यवस्थित गरिराखेका छौँ, फुटपाथलाई हटाइरहेको छौँ र आज नगर प्रहरी बल्ल बल्ल तालिम प्राप्त भइसकेका छन् र तिनीहरू व्यवस्थित। त्यो जेनेरेटर फुटपाथमा छैन, नै एकछिन, त्यो जेनेरेटर फुटपाथमा छैन।
कति आएर उद्घाटन गर्नु
मैले अब हटाइदिन्छु भन्ने भन्दा पनि राम्रोसित गएर हेर्नुहोस् के छ यसको योजना।
सरले?
हेर्नुहोस्, योजना सुन्नुहोस्। मान्छे हिँड्ने फुटपाथमा केही राख्नु भएन, मान्छे हिँड्ने फुटपाथमा राख्नु भएन। ठेला अलग बलग, सुन्नु त, ठेला अलग बलग उनीहरूको पनि व्यवसाय हो, गरिब निमुखा हुन्, उनीहरूको पनि व्यवसाय हो, हामी पोजिटिभ हुनुपर्छ।
बाँकी अरू त्यसो भए सरकारी जमिन सबै
होइन होइन, त्यस्तो होइन, जमिन दिया होइन सर, जमिन दिया होइन, ठेला उभिया छन्, मान्छे हिँड्ने ठाउँमा ठेला राख्नु भएन, बाँकी अगल बगलमा राखे भने हामीले त्यही त तिनलाई हामीले नियमित गरिरहेछौँ, व्यवस्थापन गर्दैछौँ के उनीहरूको पनि जीविका चल्न पर्यो र जनतालाई पनि असुविधा हुनु भएन।
त्यसलाई व्यवस्थापन गर्दैछौँ।
यो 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 कम्बिनेसन चाहिँ मिलाउनु जरुरी छ।
बागेश्वरी मन्दिर क्षेत्रमा बन्ने भनिएको सटर, यहाँको भाषामा सटर चाहिँ के हुन्छ त्यसको स्थिति? र केही दिन अघि मात्रै जिल्लाका राजनीतिक दलहरूले एउटा कमिटमेन्ट के गरेका छन् भने अब थायी संरचना तत्कालका लागि नगराउन अनुरोध गर्ने भनेर निर्णय गरेका छन्। अब के गर्नुहुन्छ यहाँ?
मेयर साहब, यसै मैले जस्तो बागेश्वरी मन्दिरको परिसरमा सटरहरू नबनाएर त्यसलाई खुल्ला राखिँदाखेरि के पर्छ? अनि अर्को पनि कुरा चलिरहेको छ, तपाईँ गुठी व्यवस्थापन समितिको अध्यक्ष तपाईँ हुनुहुन्छ, अनि सुन्नमा बजारमा चर्चामा आएको छ तपाईँको बिहे त्यसको कोषाध्यक्ष हुनुहुन्छ, के हो यो नि बताइदिनुहोस् न।
तपाईँले भन्ने कुरा एकदम सही हो। पहिले उहाँ कोषाध्यक्ष हुनुहुन्थ्यो, पिएको ठाउँ खाली भएपछि उहाँ पिए भएर आउनु भएको छ। त्यसले के कुनै सरोकारको विषय होइन। उहाँ धेरै समयसम्म कुटीको कोषाध्यक्ष हुनुभयो र अहिले मेरो पिए हुनुभएको छ। त्यो कानुनले नमिल्ने भए उहाँले एक ठाउँमा छोड्नु पर्ला, कानुनले मिल्छ भने उहाँले त्यो कुनै आपत्ति मैले देखेको छैन।
र के भन्नुभयो, सटरको विषयमा भन्नुभयो। अब मैले नभनौँ, गुठी संस्थानले हामीले 11 गते यहाँ भएका राजनीतिक दलका प्रमुखहरूलाई बोलाएका छौँ, आफ्नो कुराहरू अगाडि राख्छौँ। मेरो कुनै पनि इगोको इस्यु छैन। राम्रो हुन्छ, बागेश्वरीको लागि राम्रो हुन्छ, बागेश्वरीको आय स्रोत बढ्छ र व्यवस्थापन हुन्छ र सबैले यो बनाउँदा ठिक छ, बुझिसकेपछि भन्नुहुन्छ भने बनाउने, सबैले बनाउनु हुन्न भने के मेरो इगोले मात्र मैले काम गर्छु र त्यो मेरो इगो त्यस्तो केही पनि छैन। तर मान्छेले बुझेको छैनन्। त्यो क्रममा बन्ने क्रममा सटर बन्ने क्रममा धेरै छलफल भएर र धेरै अगाडि योजना भएको छ। त्यो व्यक्तिहरूको के हुन्छ, उनीहरूलाई हामीले अग्रिमेन्ट गरेका छौँ, उनीहरूलाई हामीले धोका दिएको सरह हुन्छ, उनीहरूको पसल तोड्यौँ र अब हामी बनाउन दिन्नौँ भनेर नबनाउने भनेपछि हो पुरै सबैले सबै राजनीतिक दलले नबनाऊ, सबैले नबनाऊ भन्छ भने त्यो पनि कुरा आउला। हेरौँ, मेरो पर्सनल इगोको त केही इस्यु नै छैन यसमा। तर गुठीले धेरै छलफल गरेर सल्लाह गरेर त्यो रोड चौडा गर्ने क्रममा ती व्यक्तिहरूसित हामीले लिखित अग्रिमेन्ट गरेर यो काम अगाडि सारेको हो। अब जे सबले भन्लान् त्यही हुन्छ। हामीले यसमा द्रुत गतिमा बल्ल बल्ल यो सबै कुराहरू उठिसकेपछि मालले सहयोगी भूमिका खेलिरहेछ अब। नत्र केसम्म भइसकेको थियो भने हाम्रो सचिवले तपाईँले हामीलाई अब सहयोग गरेन भने म सार्वजनिक रूपले नेपालको यहाँ बाँकेको माल अड्डाले हामीलाई असहयोग गरेछ भनेर मैले घोषणा गर्नुपर्छ भनेर सचिवले त्यतिसम्म पनि भन्नु पर्यो। अब उहाँहरू सहयोगी बाटोमा हिँड्नु भएको छ, आशा गरौँ झट्टै हुन्छ।
बागेश्वरीको आम्दानीको लागि त्यसमा भएको जमिनहरूबाट पनि त आम्दानीहरू हुन्छ नि, त्यसबाट आउँछ। मन्दिरलाई खुल्ला राखिदिँदाखेरि के फरक पर्छ? त्यसमा फुलहरू रोपिदिँदा अझ राम्रो देखिन्छ होला नि त खुल्ला छोडेर।
यसमा म यसैमा एड गर्न चाहन्छु।
अनि यसैमा अर्को जोडे, यसमा मन्त्रीको र मेयरको राजनीतिक इगोको विषय भएको छ भन्छ नि, के स्पष्ट पारिदिनुहोस्।
होइन, अघि नै उहाँले हाम्रो प्रवक्ताज्यूले भनिहाल्नुभयो, हामीले मन्त्रीज्यूसित कुनै पनि राजनीतिक विषयमा हाम्रो विमति छैन। उहाँले नगरपालिकाको बोर्डको सहयोग योजनामा माग्ने क्रममा हामीले सबै सहयोग गरेका छौँ। व्यक्तिगत पनि हाम्रो राम्रो छ र संस्थागत रूपले पनि हाम्रो राम्रो छ। यो घटनामा उहाँले कुरा नबुझेर या उहाँलाई अलमलमा व्यक्तिहरूले पारिदिएर न्यु रोडको सपिङ कम्प्लेक्सको कुरा लिएर बागेश्वरीकोमा जोड्नुभयो। अब त्यो कुरो त अब क्लियर भइसकेपछि उहाँले पनि बुझिसक्नु भएको छ। र तपाईँले जुन प्रश्न गर्नुभयो, बागेश्वरीको आय स्रोत सटरले बढ्छ, सबैले बनाएको छ, सबै धार्मिक संस्थाहरूले बनाएको छ, बागेश्वरीले मात्र किन नबनाउने? र बागेश्वरीको जग्गाहरू जहाँ गएको छ हामी छानबिन गरेर हामी फिर्ता गर्ने प्रयासमा छौँ। तर that will take time, अब त्यो समय लाग्छ त्यसले। र बागेश्वरीको आय स्रोत बढ्छ र त्यो मन्दिर पहिले पनि सटर थियो, मन्दिरको ठाउँ सानो नहुने भएपछि कसलाई यसको आपत्ति? मेरो भनाइ थियो, किन आपत्ति मान्छेलाई? तमाम धार्मिक संस्थाहरूको सटर बनाएको छ, कसैलाई आपत्ति छैन। बागेश्वरीको पनि आय स्रोत बनाउनु पर्यो। कसले दिने हो त्यहाँ महिनाको 1.5-2 लाख रुपियाँ चाहिँ नि त्यसको चाहिँ नि खर्च छ। मैले भनिहालेँ नि, सबले सहयोग गर्छु गर्छु भने खाता खोलिदिउँ जिरो। बागेश्वरीमा पनि सबले ल आउनुहोस् न, म बागेश्वरीको ल तपाईँहरूले अनुरोध, तपाईँहरूको कुरालाई लिएर म भोलि बागेश्वरी सहयोग खाता खोल्छु, हेरौँ न कति पैसा आउँछ। ल सबैले पैसा हाल्ने टन्न पैसा राखिदियो भने बनाउनु परेन।
स्थानीय पनि दङ्ग परे, मन्दिर एकैचोटि बिहान हेर्न पाउँदाखेरि खुसी भएको छन्। उनीहरूले चाहन्छन् कि त्यो सटर नगइदिए हुन्थ्यो भनेर। हामी एउटा पत्रकारको हिसाबले स्थानीयको आवाज बोलिरहेछौँ। त्यसको विकल्प अरू हुनसक्छ, किनकि बागेश्वरी मन्दिर त अरबौँ करोडौँ सम्पत्ति भएको सम्पत्ति रहेछ नि त मन्दिरमा। त्यसको विकल्प अरू हुनसक्छ कि आय आर्जन गर्ने एउटा बाटो हुनसक्छ र अरूले राखेका छन्, हामी पनि राख्नै पर्छ भन्ने हामी चाहिँ नभई केही गर्ने कि त्यो पनि एउटा हुनसक्छ।
अनि म्याडम ती भएका व्यक्तिहरूलाई के विकल्प दिने?
एकैछिन
उहाँहरूसित हामीले अग्रिमेन्ट गरेको छौँ, हामीले लिखितम अग्रिमेन्ट गरेको छौँ कि उहाँहरूलाई सटर बनाएर दिन्छौँ।
त्यसो भए त्यो सम्पत्ति मन्दिरको सौन्दर्य भन्दा पनि हामी व्यक्तिगत एग्रिमेन्ट सबैभन्दा महत्त्वपूर्ण।
मन्दिरको सौन्दर्य अर्को कुरा म्याडम के छ भने मन्दिरलाई एक्सपोज गर्न हुँदैन रे, मन्दिरलाई छोप्नै पर्छ रे। तपाईँले हेर्नुभयो होला पश्चिमतिरको ढोका जहिले पनि बन्द हुन्छ। त्यो मन्दिरलाई खुला, यो बागेश्वरीको के छ है मलाई थाहा छैन, तर त्यहाँको महन्तहरूको भनाइ के छ भने मन्दिरलाई बाहिरबाट देख्न हुँदैन रे। अब त्यो उहाँहरूलाई थाहा होला।
त्यसैमा अलिकति एउटा गर्न लागेको छ सुझाव पनि। अब मेयर साहबले अघि भन्दै गर्दा आफ्नो भनाइराख्दै गर्दा स्याल हुइया पनि भन्नुभयो। त्यो सञ्चार माध्यममा आएको कुरालाई लिएर स्याल हुइया भन्नुभयो भने मेरो गम्भीर आपत्ति छ सञ्चारकर्मीको हैसियतले। र अर्को कुरा, हामी सञ्चारकर्मीहरूको कुनै व्यक्तिगत स्वार्थ छैन, तर हामीले त्यहाँको जनताको कुराहरू, स्थानीयको कुराहरू र धार्मिक आस्थाको कुराहरूलाई हामीले सम्बोधन गरेको हो र हामी त्यो सम्बोधन गर्छौँ पनि। रह्यो कुरा त्यहाँका 16जना व्यक्तिलाई के अरे पुनर्स्थापना कहाँ गर्ने भन्ने कुरा हो भने यहाँले सुझाव पनि माग्नु भएको छ, यहाँलाई सुझाव पनि म दिन चाहन्छु। यहाँहरूले नै त्यो फुल अक्षता बेच्नलाई बनाएको टहरा छ नि, त्यसको पछाडिको भाग स्पेस अहिले केमा प्रयोग भएको छ? त्यत्रो ठाउँ के अरे खाली छ त्यहाँ, त्यहाँ लगाएर पनि के अरे उहाँहरूलाई स्थापित गर्न सकिन्छ। यदि अगाडि त्यताबाट बाटो बनाउने हो भने, बाटो बनाउने भन्ने प्रस्तावमा त्यहाँ छोड्नु भएको छ र त्यहाँ गर्न सकिन्छ। र अर्को कुरा, म सानो सानो हुँदाखेरि पशुपति जाँदा पशुपतिको पुरै उसमा घरै घरहरू थियो। पछि पशुपतिलाई के अरे विकास गर्ने भनेर त्यहाँका अब कसरी भयो त्यो मलाई थाहा छैन। पशुपति क्षेत्र विकास कोषले गर्यो भन्ने कुरा चाहिँ यही बागेश्वरीकै कुरा आइसकेपछि अध्ययन गर्दै जाँदा त्यो पत्ता लाग्यो। एउटा सिङ्गो बस्ती नै के अरे एउटा आस्थाको आधारमा सिङ्गो बस्ती नै रिमुभ गर्न सकिन्छ भने बागेश्वरीमा हामीले जाब 17वटा के अरे सटर किन रिमुभ गर्न सक्दैन?
मैले तपाईँलाई है मलाई भन्नु, एउटा मैले पहिले स्याल हुइयाकै कुरा गरौँ। मैले स्याल हुलिया किन भने होला सुन्नुहोस्, किनकि त्यो आवाज उठ्ने बित्तिकै हामीले तत्कालीन प्रेस विज्ञप्ति पनि जारी गऱ्यौँ र सोसियल मिडियाबाट पनि हामीले भन्यौँ कि कुनै पनि त्यहाँ कस्तो कुरा आएको भने 7 तल्ले बिल्डिङ बनाउन लाग्छन् बागेश्वरीमा, त्यहाँनिर 7 तल्ले बिल्डिङ बन्न लाग्छ, ठुलो सपिङ कम्प्लेक्स। हामीले भन्यौँ कि प्रेस विज्ञप्ति पनि जारी गऱ्यौँ कि होइन एक तल्ले सटर बन्न लाग्यो, पैसा त्योभन्दा माथि छैन। त्यो बुझ्दा बुझ्दै पनि त्यसमा हल्ला मचाइयो के मैले भन्न खोजेँ। त्यसमा नबुझ्या होइन, सबैले बुझिसकेका थिए, एक दिनपछि सबैले बुझिसकेका थिए के हुन लाग्छ, तर बुझेर पनि त्यहाँ बुझ पचाएको कारणले मैले
क्लियर गरेर हेर्नुभयो भने यहाँकै सचिवालयबाट भएको छ त्यो।
के हामीले
हेर्नुहोस्, हजुरकै सचिवालयबाट, हजुरकै सचिवालयको आइडी चलाउनेहरूबाट के त्यो कुराहरू भएको छ, चाहियो भने प्रमाण दिन सक्छ।
नै ठिक छ, हामीले मैले भने बुझिसकेपछि पनि मान्छेहरूले चाहिँ त्यसलाई चाहिँ बुझ पचाएर कुरा गरेर मात्रै मैले स्याल हुइया भनेको, त्यो सोसियल मिडियामा बुझेर पनि त्यस्तो भने। र अर्को कुरा, यो सटर बनाउने कुराहरू चाहिँ नि मैले तपाईँहरूलाई प्रश्न भन्ने, यो यसको पृष्ठभूमि यो हो, यसरी भएको छ। पछाडि तपाईँले भन्नुभयो नि त्यो बेच्नेको पछाडि त्यो नाला छ, त्यहाँनिर चाहिँ कोही मान्नेवाला पनि छैन, सटर बनाएर पनि त्यो अर्थ छैन। अब यो विषयमा चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएँ।
डाक्टर साहबबाट धेरै कुराहरू प्रश्न भयो। डाक्टर साहबको भाषागत अघि नै भन्नुभयो उहाँले, भाषागत केही असजिलाका कारणलेहरू युजका कुराहरू हुन्छन्, यसलाई अन्यथा नमानिदिनु हुन म अनुरोध गरेँ। र डाक्टर साहबको यो बृहत्तर हित नेपालगञ्ज चासो असाध्यै ग्रहणयोग्य छन् र यस विषयमा अध्यक्षको हैसियत एवं मेयरको हैसियतले डाक्टर साहबले दिएका कुराहरूमा पुनः सरकारवालाहरूसँग छलफल गरेर त्यो सटर राख्दा बेटर हुन्छ अथवा पार्क राख्दा बेटर हुन्छ, यहाँहरूको बृहत छलफल गरेर डाक्टर साहब अगाडि बढ्ने भन्ने कुराहरू यहाँहरू समक्ष प्रतिबद्धता भइसकेको अवस्था चाहिँ छ। र विशेष गरेर विकल्पका कुराहरूमा हामीले यो केमा यो ठाउँमा यो गर्दाखेरि बेटर हुन्छ र हामी गुरु योजनासहित अगाडि बढ्ने कुराहरूमा पनि हामी यसमा गम्भीर छौँ। र विशेष गरेर गुठी संस्थानको अध्यक्षको, बागेश्वरी गुठीको अध्यक्षको हैसियतले धेरै कुराहरू डाक्टर साहबले प्रश्न पारिसक्नु भएको छ र बागेश्वरी को बृहत्तर हितको लागि विभिन्न तह तबकाबाट र विशेष गरेर सञ्चार माध्यम सञ्चारकर्मी मित्रहरूबाट आएका जुन सुझावलाई नेपालगञ्ज उपमहानगरपालिका प्लस बागेश्वरी गुठी संस्था चाहिँ गम्भीर भएर सरकारसँग छलफल गरेर अगाडि बढ्ने प्रतिबद्धता समेत जारी गर्दछ। धन्यवाद।
अनि यो आर्थिक वर्षको बेरोजु आयो
यो बेरुजु, यो बेरुजुको कुराहरूमा हाम्रो फिगरको कुरा
जस्तो गएको वर्ष चाहिँ 7 करोड बेरोजु भयो एक आर्थिक वर्ष, त्यसमध्येमा चाहिँ 4 करोड त असुल गर्नै पर्ने भयो। त्यत्रो अनियमित ढङ्गले किन खर्च भयो?
अनियमित यो यसमा चाहिँ आरयुडिपी र आइयुडिपी दुईटा प्रोजेक्ट रहेछ यसमा। र एडिबीको जुन हाम्रो नर्म्स छ त्योमा प्राइस स्कालेसनका कुराहरू रहेछ। प्राइस स्कालेसनले गर्दाखेरि यो बेरुजु एकदम धेरै देखिएको र हामीले सम्बन्धित ठेकेदारहरूसँग छलफल गरिसकेका छौँ र त्यो हाम्रो यो बोर्डमा पनि त्यो विषयमा प्रवेश भएको छ। विगतमा देखिएका बेरुजुहरूलाई बोर्डमा प्रस्तुत गर्नुपर्नेछ र बोर्डको राय सल्लाह बमोजिम अब हाम्रो यो टिम आउँदैछ, मलेपाको टिम आउँदैछ, हामीले ठेकेदारलाई पत्राचार गरिसकेका छौँ। त्यो प्राइस स्कालेसनको कुराहरू भावनाले यस्तो भएको र यो हाम्रो यहाँको फिगर चाहिँ त्यति धेरै होइन।
अनि त्यो 4 करोड असुल हुन्छ त महालेखा?
असुल चाहिँ अब जस्तै मानौँ न, अब यो हाम्रो महालेखाको टिम आउँदैछ, त्यो उहाँहरूसँग भएको हाम्रो जुन सम्झौता हो, एडिबीसँगको सम्झौता अनुसारको कुराहरूमा उहाँहरूले उपयुक्त मान्नुभयो भने काट्नुहुन्छ, नत्र हामीले असुल पनि गर्छौँ, बिल भुक्तानी दिन बाँकी नै छ उहाँको, त्यहीबाट काट्छौँ। अनि
जुन यो बेरुजु त्यो आरइडिपी र दुईवटा प्रोजेक्टको मात्रै कि अरू पनि छ?
अरू पनिको
अरू के के शीर्षकमा छ अनि त्यसमा भनिदिनु न।
अरूको शीर्षकको कुराहरू भन्दाखेरि पहिला जुन हामीले एउटा जनप्रतिनिधिहरूको बैठक भत्ताका कुराहरू छ। बैठक भत्ता भनेको तत्कालीन अवस्थामा सङ्घ प्रदेश सरकारले कानुन नबनाएसम्मको लागि अनि कसरी गर्ने भन्ने कुरा अन्यलको अवस्था थियो र त्यसपछि अर्थ मन्त्रालयले एउटा परिपत्र गरेको छ र निर्णय पनि भएको छ, प्रत्येक बैठक भत्ता 1500को दरले हुनेछ भनेको छ। तर हामीले 1500 नभएर हाम्रो तत्कालीन अवस्थामा पछि समर्थन हुने गरी भनेर हामीले 1000 प्लस त्यसमा चाहिँ भ्याट कटाएर 850को 850को दरले छ र त्यो पनि हाम्रो छलफलको क्रममा छ र महालेखा परीक्षकसँग हाम्रो मात्रै होइन नेपालभरि नै त्यस्तो अवस्था भएको कारणले पनि भएको छ। र अन्य लक्षित वर्गका कार्यक्रमका कुराहरूमा काहीँ इरर देखिएका कुराहरू छन् भने पैसा हामीले असुल उपर गरेर जम्मा गरिसकेको अवस्था छ।
ल अरू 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 केही छ कि मित्रहरू, केही छ?
यहाँहरूको जिज्ञासा सुझावको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र नेपालगञ्ज उपमहानगरपालिकाको एउटा सिकाइको विषयवस्तु पनि अहिले जुन कुराहरू भयो सञ्चारकर्मी मित्रहरूलाई म धेरै धेरै धन्यवाद किन पनि दिन चाहन्छु भन्दा फेसबुक लगायत सामाजिक सञ्जाल मिडिया आदि इत्यादिबाट पनि हामीलाई सचेत गर्ने कामहरू गर्नुभएको छ। यो सचेतनाले हाम्रो नगरको विकासमा अझ हामीलाई अगाडि बढाउन मद्दत पुर्याउँछ नि भन्ने हाम्रो बुझाइ हो। विशेषतः हाम्रो एउटा सिकाइ के भएको छ भने सार्वजनिक महत्त्वको विषयवस्तु सार्वजनिक चासोको विषयवस्तु हुन्छ, जुन चासो यहाँले सामाजिक सञ्जाल र मिडिया मार्फत हामीहरूलाई देखाइसक्नु भएको छ र अगाडिका दिनहरूमा पनि सार्वजनिक महत्त्वको विषयवस्तुमाथि काम गर्नुभन्दा अगाडि सरकारवाला सबैसँग समन्वय गरेर सहकार्य गरेर मात्र अगाडि बढ्ने प्रतिबद्धता पनि नेपालगञ्ज उपमहानगरपालिका गर्दछ भन्ने कुरा यहाँहरूको राख्न चाहन्छु। यो बाहेक थप केही भयो भने राख्नु होला र यो आजको पत्रकार सम्मेलनको अन्त्य गरिदिन र सँगसँगै म फेरि पनि जोड्न चाहन्छु, नेपालगञ्जको विकासमा मैले भने अगाडि पनि सहरी विकास मन्त्रालय, नेपालगञ्ज उपमहानगरपालिका लगायत सङ्घ प्रदेश र स्थानीय तह सबै क्षेत्रबाटको आर्थिक सहयोग योजना र बजेटकै कारणले मात्र हामी अगाडि बढ्न सक्ने भएको हुनाले त्यो विषयमा अझ प्रश्नसहित धारणा राखेर आफ्नो आजको यो पत्रकार सम्मेलनलाई चाहिँ अन्त्य भएको घोषणा गर्न अनुरोध गर्दछु।
मित्रहरू, मेरो एउटा तपाईँहरूलाई अनुरोध छ है, मेरो तपाईँहरूलाई विनम्र अनुरोध एउटा के छ भने केही कुराहरू पनि आउँदाखेरि तपाईँहरूले बुझेर नगरपालिकाको विषयमा होस् अन्य जसको विषयमा भए पनि अलिकति आधिकारिक जानकारी लिइदिनु होला। जसले जे भन्यो त्यही छापिदिँदाखेरि हामीलाई पनि त्यसले नकारात्मक असर ल्याउँछ र भोलि तपाईँहरूलाई पनि गलत गरेको छु भन्ने महसुस हुन्छ। नगरपालिकाको विषय भए पनि आरटिआई छ, राइट टु इन्फर्मेसन छ, म छु, वडाध्यक्षहरू हुनुहुन्छ, हाकिम साहबहरू हुनुहुन्छ, यो विषयमा के हो भनेर सोद्धाखेरि हाम्रो कुरा पनि सुनेर त्यहाँपछि छाप्दा त तपाईँहरू इन्डिपेन्डेन्ट हुनुहुन्छ नि। तर कसैले के भनिदियो अब त्यही लैलैमा लागेर छाप्ने अनि भोलि त्यो गलत भयो भने त्यसको के अब अर्थ, त्यो ड्यामेज त भइसक्यो नि, त्यसले ड्यामेज गर्ने त भइसक्यो नि, गरिसक्यो नि। त्यस कारणले मेरो विनम्र अनुरोध हजुरहरूलाई के छ भने तपाईँहरू पनि एउटा जिम्मेवार अङ्ग हो, फोर्थ स्टेटको ठुलो जिम्मेवारी हुन्छ। त्यस क्रममा नेगेटिभ कुराहरू आउँदाखेरि पुष्टि गरिहाल्नुहोस्, पुष्टि गर्नुहोस् के गर्न लाग्यो, त्यहाँपछि पुष्टि गरेर आफ्नो विश्लेषण दिनु त छँदैछ, त्यो गर्न केही समस्यै छैन। तर सरासर कुरा नबुझेर छापिदिँदाखेरि त्यसले नकारात्मक असर हुन्छ। र बाँकी रहे कुनै पनि कन्फ्लिक्ट हाम्रो मन्त्रीज्यूसित छैन, हामी मिलेरै काम गरिरहेछौँ र गर्ने नेपालगञ्जको हितमा हामी दुइटैले मिलेर काम गर्नुपर्ने हाम्रो बाध्यता पनि छ र हामी गर्छौँ पनि।
र आउने दिनहरूमा यस्तो प्रेस कन्फरेन्सहरू हामी हरेक 2-3 महिनामा राखेर यहाँहरूको जिज्ञासाहरूलाई सम्बोधन गर्न हामीले गर्ने भनेर मैले हाम्रो प्रेस सल्लाहकार के अरे प्रवक्ताज्यूलाई पनि भनेको छु, सल्लाहकारज्यूलाई पनि भनेको छु। र यहाँहरूलाई त्यस्तो केही कुरा छैन, मेरो टेलिफोन तपाईँहरूसित सबैसित मेरो नम्बर छ, हाकिम साहबको पनि नम्बर छ। तपाईँहरूले मलाई सोद्धाखेरि म जहिले पनि अभाइलेबल छु। मलाई सोधेर केही कुराहरू बुझ्नु भएको छैन मलाई सोध्नुहोस्, म तपाईँहरूको जिज्ञासाहरूलाई प्रस्ताउन मैले प्रयास गर्नेछु। र यति भन्दै तपाईँहरू आइदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद।
र चाहिँ नि हामी पोजिटिभली अगाडि बढौँ र यो उपमहानगरपालिका हाम्रो हो।
रचनात्मक सुझावको आवश्यक छ।
भोलि हामीले यो महानगरपालिका बनाउने क्रममा हामी DPR पनि बनाउने क्रममा हामी अगाडि बढिरहेको छौँ। धेरै चुनौतीहरू यो प्रदेशको राजधानी यहाँ नहुने देखिन थालिसक्यो, धेरै चुनौतीहरू अगाडि आइरहेछ। त्यो विषयमा अर्को कुनै बैठक राखेर म फेरि यहाँहरूको माझमा केही कुराहरू राखेर छलफल गरौँला। र यति भन्दै आज यो प्रेस मिट the press भेटघाटलाई यहाँ अन्त गर्दै यहाँहरूलाई धन्यवाद भन्दै यो अहिले यो मिटिङ पनि समाप्त भएको जानकारी गराउँछु। सबैलाई धन्यवाद, सबैलाई नमस्कार।